जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 साल श्रावण महिनाको 1 गतेको राशिफल हजुरहरूलाई बताउँदैछु। 12 राशिहरू, सम्पूर्ण 12 राशिहरूको लागि यो 1 गते हजुरको लागि के कस्तो रहनेछ त? हजुरको श्रावण महिनाको पहिलो दिन पनि रहेको छ र पहिलो दिनमा श्रावण महिनाको पहिलो दिन कसरी बित्नेछ त भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरको राशि के पर्छ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। आफ्नो राशि र हजुर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो आफू बसिरहेको स्थान कमेन्ट गर्नु होला अवश्य पनि। र यदि अझसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब नि म हजुरलाई ढिला नगरिकन विषयवस्तुतिर लाग्नेछु र धेरैजनाले चाहिँ एउटा प्रश्न कमेन्टमा राखिरहनुहुन्छ, आफ्नो जन्ममिति जन्म समयहरू चाहिँ कमेन्ट बक्समा राख्ने गर्नुहुन्छ। एउटा जानकारी के दिन्छु भने चाहिँ यदि हजुरहरूलाई आफ्नो कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयासमा लाग्नेछौँ। हजुर चाहे जुनसुकै देशमा भए तापनि या देश विदेश कुन ठाउँबाट हामीले हेरिरहनु भएको छ हामीलाई चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। र यदि कुण्डली हेर्न चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्नुहोला। अब श्रावण महिनाको हजुरको 1 गते के छ त? हजुरको श्रावण महिनाको 1 गते बिहिबार सप्तमी तिथि र रेवती नक्षत्र पर्न गएका छन्। यस दिन मीन राशिमा चन्द्रमा गएर बस्नु भएको छ र श्रावण महिना कृष्ण पक्षको विशेष गरेर 1 गते हेर्ने हो भने रेवती नक्षत्र परिसकेपछि चन्द्रमा मीन राशिमा जानुहुन्छ र मीन राशिमै गएको आधारमा चाहिँ हजुरको दैनिक राशिफल चाहिँ निर्माण हुने गर्दछ। जस्तो हजुरको मेष राशि, यदि हजुरहरू मेष राशिमा जन्म लिनुभएको छ, यदि हजुरको पनि मेष राशि हो भने यो समय अर्थात् यो दिनमा के रहला त यो समयमा भन्ने हो भने हजुरको लग्नबाट अर्थात् आफ्नो राशिबाट द्वादश स्थानमा गएर चाहिँ चन्द्रमा गएर बस्नुभएको छ। यो समयमा खर्च एकदम बढी हुन सक्छ, अनावश्यक रूपमा खर्च हुन सक्ने। माताको स्वास्थ्यमा, हजुरको आमाको स्वास्थ्यमा एक्कासी चाहिँ स्वास्थ्यमा समस्याहरू चाहिँ आइदिन सक्ने, खर्चलाई विशेष कन्ट्रोल गर्नुपर्ने हुन्छ या चाहिँ हजुरको माताको लागि चाहिँ खर्च गर्नुपर्ने देखिरहेको छ। अलिकति इमोसनल हुने समय हो यो, हजुरलाई कसैले चाहिँ ब्ल्याकमेल पनि गर्न सक्छ, अलिकति इमोसनल हुने समय। र साथसाथै हजुरको जब चन्द्रमा द्वादश स्थानमा गएर बस्छ भने चाहिँ यो समय एकान्त प्रेमी बन्न सक्ने र हल्का हजुरलाई चाहिँ ट्राभलको सोच आउने, घुम्न पाए हुने भन्ने चाहिँ यो समय बनिरहेको छ। यो समयमा हजुरको अलिकति स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। यो हजुरको एक्कासी स्वास्थ्यमा समस्याहरू देखिने खालको योग बनिरहेको छ भने वृषभ राशि हुनेहरूको लागि के छ त यो समय? वृषभ राशिमा जन्म लिनुभएको छ भने हजुरको राशिदेखि एकादश स्थानमा गएर चन्द्रमा गएर बस्नु भएको छ। एकादश स्थानमा जब चन्द्रमा जानुहुन्छ त्यो समयमा हजुरका यो चन्द्रमाले 2 दिन 2.25 दिन भोग गर्ने गर्छन्, तर चाहिँ अन्तिम चन्द्रमा अर्थात् अन्तिम अन्तिम चरणमा भएको हुनाले चाहिँ यो समयमा वृषभ राशि हुनेहरूको लागि चाहिँ केही चिजले हजुरलाई सताइरहेको थियो भने त्यो चिजदेखि मुक्ति हुने समय पनि बनिरहेको छ। अथवा आज हजुरको अपर्च्युनिटी समय आउँदैछ, बिजनेस व्यापार क्षेत्रमा लाभ मिल्नेछ, मिष्ठान्न भोजनको योग बनिरहेको छ भने हजुरको चाहिँ कोही नयाँ मित्रहरूसँग, इष्ट मित्रहरूसँग भेटघाटको योग बनिरहेको छ वृषभ राशि हुनेहरूको लागि। अब आउँछ मिथुन राशि। मिथुन राशिमा जन्म लिनुभएको छ भने हजुरको भोलिको दिन के रहला त भन्यो भने हजुरको मिथुन राशिमा जन्म लिनुभएको छ भने हजुरको राशिदेखि दशम स्थानमा गएर चाहिँ चन्द्रमा गएर बस्नु भएको छ। जब चन्द्रमा दशम स्थानमा गएर विराजमान हुनुहुन्छ त्यो समयमा हजुरको लागि विशेष भन्यो भने चाहिँ कर्म क्षेत्रमा विशेष लाभ योग बनिरहेको छ। शत्रुहरूले हजुरको कुरा भनौँ एक हिसाबले कुरौटीहरू हजुरको अगाडि पछाडि चाहिँ भए तापनि अथवा हजुरको कसैले कुरा काटे तापनि हजुरको कार्यक्षेत्रमा चाहिँ विशेष बलवान योग बनिरहेको छ। हजुरको लागि यदि हजुर मिथुन राशिमा जन्म लिनुभएको छ भने दशम स्थानमा गएर चाहिँ चन्द्रमा विराजमान हुनुहुन्छ। यो समयमा हजुरले आफ्ना हितैषीहरूलाई पनि आफूतिर आकर्षण गर्ने समय बनिरहेको छ र चन्द्रमा द्वादश चौथो भावमा गएर देखिरहेको छ। माताको पक्षबाट हजुरलाई खुसी एउटा चाहिँ प्राप्त हुन सक्ने चान्सहरू बनिरहेको छ। घरबाट खुसियाली चाहिँ हजुरको सुन्न सक्नुहुनेछ अथवा शुभ समाचार हजुरले केही शुभ समाचार सुन्न सक्नुहुनेछ। हजुरको भोलिको दिन श्रावणको 1 गते नै हजुरको यस्तो दिन बनिरहेको छ। मिथुन राशि हुनेहरूको लागि पनि समय राम्रो छ भोलिको दिन। भन्ने हो भने हजुरको कर्कट राशि कस्तो छ त? कर्कट राशि हुनेहरूको लागि नवम स्थानमा गएर चन्द्रमाले गोचर गर्दै हुनुहुन्छ। जब चन्द्रमा कर्कट राशिमा जानुहुन्छ, कर्कट राशिमा गएको अवस्थामा चाहिँ हजुरको मातृपक्षबाट हजुरलाई विशेष भाग्यले साथ दिँदैछ। अर्थात् कुनै पनि कार्यहरू गर्ने योजनामा हुनुहुन्छ भने चाहिँ आमाको सपोर्ट, साथ सपोर्ट हजुरले चाहिँ लिनुपर्ने हुन्छ। आमाले भनेअनुसार चाहिँ हजुर अगाडि बढ्नु पर्ने हुन्छ। यसो गर्दा हजुरको लागि कर्कट राशि उनीहरूको लागि चाहिँ राम्रो भाग्यले साथ दिने हुन्छ। र यो समयमा विशेष व्यक्तिहरूसँग भेटघाटका योग बनिरहेको छ र लङ ट्राभल हुन सक्छ या चाहिँ एक्कासी हजुरको ट्राभलको माइन्ड आउन सक्ने, जस्तै विदेशका कार्यहरू कसैको रोकिरहेको छ भने भोलि भिसा आउने चान्सहरू एकदम बढी देखिरहेको छ हैन। हजुरको चाहिँ हुन त भिसा आउने नआउने त हजुरको कुण्डलीमा हुन्छ, त्यही पनि यो भनेको एउटा लङ ट्राभलको योग भएको हुनाले चाहिँ हजुरको कतै न कतै हजुरको त्यस्तो कुरामा पनि सपोर्ट गरिरहेको हुन्छ। नवम स्थानमा चन्द्रमा जाँदा कतै न कतै हजुरलाई चाहिँ भाग्यले पूर्ण रूपले सपोर्ट गरिरहेको हुन्छ। हजुरको नवम स्थानमा चन्द्रमा गएर बसिरहेको छ। अलिकति आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिनुहोला। हजुरको स्वास्थ्यको चिजमा अलिकति खराब, जस्तै रुगाहरू लाग्ने, चिसोहरू बढी बढ्न सक्ने हैन, यी कुराहरू चाहिँ स्वास्थ्यको स्थितिमा अलिक कमजोर हुन सक्छ। अरू पक्ष भने चाहिँ हजुरको लागि राम्रो बनिरहेको छ। सिंह राशि हुनेहरूको लागि हजुरको राशिदेखि अष्टम स्थानमा गएर चन्द्रमा गएर विराजमान हुनुभएको छ। चन्द्रमा जब अष्टम स्थानमा विराजमान हुनुहुन्छ, चन्द्रमा अष्टम स्थानमा हुनु भनेको स्वास्थ्यको लागि कमजोरी हो। हजुरको आफ्नो स्वास्थ्यमा अलिकति समस्याहरू आइदिन सक्छ, अलिकति टेन्सन, मानसिक तनावहरू चाहिँ बढ्न सक्ने, या चाहिँ हजुरलाई कसैको दबावमा आउनु पर्ने या दबाव पर्न सक्ने कुराहरू पनि देखिरहेको छ। अब हजुरको चन्द्रमामा गएर बसिसकेपछि अथवा अष्टममा गएर बसिसकेको सक्नु भनेको चाहिँ हजुरले कुनै कुराहरू चाहिँ अथवा चाहिँ कसैलाई भन्न सक्ने हैन, अथवा भनौँ न एउटा मैले भन्दिनँ भनेको कुरा पनि हजुरले चाहिँ खुलाउने योग पनि बनिरहेको छ। यो समय हजुरलाई थोरै कुनै पनि कार्य योजनाहरू गर्दै हुनुहुन्छ, नयाँ कार्यको सोचमा हुनुहुन्छ भने भोलिको दिन हजुरले कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। अष्टमको चन्द्रमा थोरै स्वास्थ्यको लागि खराब देखिन्छ। हजुरको चन्द्रमा अष्टम भावमा गएर बसिरहेको छ। विशेष शिवजीको ओम नमः शिवाय मन्त्र हजुरले बढी जप गर्नुपर्ने हुन्छ। पानी एक्स्ट्रा जस्तो हजुरको शुभ बानी के हुन्छ भने पानी बढी युज गर्ने बानी हुन्छ, यो बानीलाई चाहिँ हजुरले सुधार गर्नुपर्ने हुन्छ। नत्र भने हजुरको चाहिँ कुनै चिज हजुरको लसको योग पनि बनिरहेको छ। विद्यार्थीहरूको लागि चाहिँ पढाइमा समस्या, स्वास्थ्यमा समस्या जस्ता कुराहरू पनि देखिरहेको छन्। कन्या राशि उनीहरूको लागि सप्तममा गएर हजुरको कन्या राशि उनीहरू जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिको लागि चाहिँ सप्तममा गएर चाहिँ चन्द्रमा गएर बस्नुभएको छ। भन्न खोजेको चाहिँ एउटा पार्टनरसिपबाट हजुरलाई शुभ समाचार आउने या चाहिँ हजुरको पति पत्नीबाट हजुरलाई एउटा खुसियाली यानि कि त्यसबाट हजुरलाई त्यो क्षेत्रबाट हजुरलाई चाहिँ राम्रो समाचार आउन सक्ने, साथ सपोर्ट मिल्ने भनेर पनि देखिरहेको छ। र हजुरलाई एउटा चन्द्रमा दशम सप्तममा हुँदाखेरि लग्नलाई देखिरहेको हुन्छ। हजुरलाई एउटा यो भोलिको दिन भनेको चाहिँ छुट्टै तनाव हजुरको आफ्नो छ, तर तनावलाई पनि हजुरले कोहीद्वारा हजुरलाई एउटा सन्तुष्टिपन चाहिँ हजुरलाई चाहिँ यो समयमा चाहिँ मिल्नेछ भन्ने पनि देखिरहेको छ कन्या राशि हुनेहरूको लागि। तुला राशि हुनेहरूको लागि चाहिँ हजुर यदि तुला राशिमा जन्म लिनुभएको छ भने हजुरको चन्द्रमा षष्ठम स्थानमा गएर विराजमान हुनुभएको छ। षष्ठम स्थानमा विराजमान हुनु स्वास्थ्यको लागि कमजोरी, दाँतमा समस्या, मुखमा समस्याहरू आउन सक्ने र भने हजुरको कारोबारहरू बिग्रिन सक्ने, विद्यार्थीहरूको लागि पढाइमा समस्याहरू आउँछ र साथसाथै जब अष्टम भावमा चन्द्रमा जानुहुन्छ माताको स्वास्थ्यमा समस्या देखिनेछ। यो समयमा हजुरको राशिबाट माताको स्वास्थ्यमा समस्या आइदिन सक्छ। अलिकति आफ्नो इष्टदेव यानि शिवजीलाई चाहिँ विशेष प्रसन्न बनाउनुलाई अष्टम स्थानको चन्द्रमाले चाहिँ हजुरको इमोसनल अलिकति बढी टच हुन सक्ने भनेर पनि देखाइदिन्छ। हजुरको यदि वृश्चिक राशि हो भने चाहिँ हजुरको पञ्चम भावमा गएर चन्द्रमा गएर बस्नुभएको छ। जसको कारण अहिले यो समयमा बच्चाहरूसँग बढी घुलमिल हुने समय, बच्चाबाट कुनै खुसियालीको व्यक्त अथवा बच्चादेखि हजुरलाई एउटा चाहिँ कस्तो आभास हुन्छ भने खुसीको आभास हुन सक्ने भनौँ। यदि बच्चा हुनुहुन्न भने हजुरको प्रेम सम्बन्धमा यो समय राम्रो समय बनिरहेको छ। प्रेम सम्बन्धमा हजुर यदि ब्रेकअप भइरहेको थियो भने कुराहरू हुन सक्ने चान्सहरू एकदम बढी बढी बनिरहेको छ भने यो समय जति हजुर चाहिँ बच्चाहरूसँग घुलमिल हुनुहुन्छ, बाहिरी बच्चाहरूसँग पनि घुलमिल हुनुहुन्छ, त्यति हजुरको लागि चाहिँ राम्रो योग भनिदिन जान्छ। र साथसाथै यदि हजुरको धनु राशि हो भने चाहिँ धनु राशिको लागि चौथोमा बृहस्पति चौथोमा गएर चाहिँ चन्द्रमा गएर बस्नुभएको छ। यो समय हजुरलाई एक्लोपन महसुस हुनेछ, कसै साथ सपोर्ट नगरे जस्तो हजुरलाई चाहिँ लाग्नेछ। एक्लोपन र मनमा ओभर थिङ्किङ बढी जाग्नेछ भने हल्का माताबाट हजुरलाई साथ सपोर्ट आए तापनि स्वयंलाई भने हजुरले चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्न नसक्ने योग बनिरहेको छ। एकदम यो समयमा आफूलाई चाहिँ स्ट्रङ बनाउनुहोस्, किनकि हजुरको चन्द्रमा चौथो भावमा गएर बसिरहेको छ, कमजोर मानिन्छ, अलिकति मानसिक रूपमा चाहिँ कमजोर हुन सक्नुहुनेछ भने अरू भौतिक चिजको लागि चाहिँ यो समय राम्रो बनिरहेको छ। स्वास्थ्यमा जे छ त्यही स्थिति रहनेछ, अन्य कुराहरू हजुरको लागि राम्रो बनिदिनेछ। यसका साथसाथै यदि हजुरको मकर राशि हो भने चाहिँ, यदि मकर राशि हो भने तेस्रोमा चन्द्रमा जाँदाखेरि हजुर पराक्रम क्षेत्रमा गरिरहेको कार्य बिचमा छोड्न सक्ने, निरन्तर रूपमा दिन नसक्ने हैन। एउटा चाहिँ हजुर सर्ट ट्राभल कसै साथीभाइले घुम्न जाम भनिसकेपछि हिँड्न सक्ने योग बनिरहेको छ। खर्चको पनि बढी बन्ने छ, हजुरको खर्च एक्कासी हजुरको चाहिँ माथि बढ्न सक्छ भने हजुरको लागि यो समय धनु राशि हुनेहरूको लागि यो समय ठिक छ भन्नुपर्छ एक हिसाबले। र यदि हजुरको चाहिँ मकर राशि हो भने चाहिँ हजुरको सरी कुम्भ राशि हो भने चाहिँ मकर राशि हो भने चाहिँ हजुरको चाहिँ दोस्रो भावमा गएर चन्द्रमा गएर बस्छन्। दोस्रो भावमा जब चन्द्रमा जान्छन् त्यस्तो बेलामा मिष्टान्नको भोजन भन्नेको योग बनिरहेको छ। मिष्टान्न जस्तो हजुरको अहिले यो समयमा चाहिँ कतै गएर हजुरले एकदम मिठा मिठा परिकारहरू चाहिँ खान सक्ने योगहरू बनिरहेको छ। र साथसाथै हजुरको यो समयमा आनन्दसँग घुमफिर गर्ने, इष्टमित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ। समयले हजुरलाई साथ दिइरहेको छ। अलिकति मिठो बोली बोल्नुपर्ने हुन्छ, यति गर्नुभयो भने हजुरको लागि राम्रो छ। र कुम्भ राशि हुनेहरूको लागि राम्रो समय बनिरहेको छ। कुम्भ राशि हुनेहरूको लागि त्यस्तो कुनै पनि समस्याहरू बनिरहेको छैन। र मीन राशि हुनेहरूको लागि मीन राशिमै चन्द्रमा गएर बस्नुभएको सबभन्दा बेस्ट मीन राशि हुनेहरूको लागि हो। कुनै अपर्च्युनिटीहरू आउन सक्ने, हजुरलाई ग्रहले साथ सपोर्ट गर्न सक्ने खालको योगहरू बनिरहेको छ। हजुरको मीन राशिको लागि विद्यार्थी हुनुहुन्छ या चाहिँ बिजनेसम्यान या चाहिँ सरकारी जागिर खानुभएको छ, सब प्रत्येक व्यक्तिहरूको लागि चाहिँ समयले साथ दिँदैछ। हजुरहरूको लागि यो कस्तो भने आज म हजुरहरूलाई सर्टमा एकदम सर्टमा बनाएको छु। म फेरि अर्को यानि दैनिक राशिफल मैले मासिक राशिफल बढी बनाउँथेँ र दैनिक राशिफल मैले चाहिँ सुरु गर्दैछु र विशेष केही दिनपछि म हजुरहरूलाई अझै विस्तारमा चाहिँ बताउने कोसिस गर्नेछु। हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।